पाठेघरको मुखको क्यान्सरबाट धेरै महिलाहरूले अकालमै ज्यान गुमाइरहेका छन्। समयमा नै पाठेघरको मुखको क्यान्सर पत्ता लागेमा यसबाट बच्न सकिन्छ। हरेक महिलाले यसका लागि नियमित जाँच गराउनुपर्छ। प्रारम्भिक परीक्षणले जटिल अवस्था आउन अघि नै रोक्न सकिने भएकोले यसमा संकोच मान्ने, लुकाउने, पीरचिन्ता लिने भन्दा पनि स्वास्थ्य संस्थामा गएर समय समयमा जाँच गराउनुपर्छ।
नमस्कार, जनस्वास्थ्य रेडियो कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। यो कार्यक्रम स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्रसँगको सहकार्यमा रेडियो नेपालले तयार पारेको हो। जनस्वास्थ्य रेडियो कार्यक्रम प्रत्येक बुधबार साँझ 6:25 देखि 6:40 सम्म प्रसारण हुन्छ। हाम्रो स्वास्थ्य हाम्रो आनीबानी, व्यवहार, आचरण र खानपानमा निर्भर हुन्छ। त्यसैले हामीले हाम्रो आनीबानी, आचरणमा र खानपानमा विशेष ध्यान दिन जरुरी हुन्छ। हामी स्वस्थ रहन सजग र सचेत हुनुपर्छ। त्यसैले हामीले जनस्वास्थ्य रेडियो कार्यक्रममा जनस्वास्थ्यका विभिन्न विषयहरूबारे जानकारी गराई स्वस्थ जीवनयापन र अपनाउन सकिने सकारात्मक व्यवहारबारे जानकारी दिने गर्दछौं। यस कार्यक्रम मार्फत हामी स्वस्थ व्यवहार तथा रोग लाग्नबाट जोगिने उपायहरूबारे जानकारी दिने गर्दछौं। साथै स्वास्थ्य संस्थामा उपलब्ध आवश्यक स्वास्थ्य सेवाहरू र उपलब्ध सेवा लिनका लागि स्वास्थ्य संस्था जान समेत प्रेरित गर्दछौं। शरीरमा कोषहरूको अनियन्त्रित, असामान्य र अनावश्यक वृद्धि हुनुलाई क्यान्सर भनिन्छ। पाठेघरको मुखमा पनि अनियन्त्रित रूपमा अनावश्यक कोषहरूको असामान्य वृद्धि हुनाले पाठेघरको मुखको क्यान्सर हुन्छ। नेपालमा विगत केही वर्षको तथ्याङ्क केलाउने हो भने पाठेघरको मुखको क्यान्सरका बिरामीहरू वर्षेनी बढिरहेको देखिन्छ। विश्वमा यो क्यान्सर महिलाहरूमा हुने क्यान्सर मध्ये चौथो स्थानमा पर्दछ भने नेपालमा पाठेघरको मुखको क्यान्सर महिलाहरूमा हुने क्यान्सर मध्ये पहिलो स्थानमा पर्दछ। पाठेघरको मुखको क्यान्सरलाई प्रारम्भिक अवस्थामा नै पत्ता लगाउन सकेमा यसलाई निको पार्न सकिन्छ, तर ढिला भयो भने उपचार गरे तापनि निको हुन गाह्रो हुन सक्छ र मानिसको मृत्यु समेत हुन सक्छ। त्यसैले यो अवस्थाको सिर्जना हुन नदिन सुरुकै अवस्थामा पाठेघरको मुखको क्यान्सर पत्ता लगाउनु सबैभन्दा उत्तम उपाय हुन्छ। पाठेघरको मुखको क्यान्सर हुने कारणमध्ये HPV human papilloma भाइरसको संक्रमण प्रमुख कारणमा पर्दछ। सुरुवाती अवस्थामा पत्ता लगाइयो भने यो क्यान्सरबाट जोगिन सकिन्छ। यसबाट जोगिनका लागि विभिन्न परीक्षणहरू गर्न सकिन्छ, जस्तै पाठेघरको मुखको पानीको परीक्षण, VIA परीक्षण र HPV DNA को परीक्षण। क्यान्सरले दुःख दिने, शारीरिक पीडा हुने, धनको नाश गर्नुका साथै मृत्यु गराएको कहाली लाग्दो अवस्थालाई तपाई हामीले देख्दै, सुन्दै र भोग्दै आएका छौं। यसबाट बच्न बचाउन हामी सजग र सचेत हुन जरुरी छ। आज हामीले पाठेघरको मुखको क्यान्सर विषयको जानकारी लिएर आएका छौं। अचेल महिलामा पाठेघरको मुखको क्यान्सर भएको धेरै सुन्दै आएका छौं। पाठेघरको मुखको क्यान्सर भइसकेपछि महिलामा कसैले थाहा पाउँछन् कि भन्ने मानसिक चिन्ता पनि देखिने गर्छ। यो सँगसँगै क्यान्सर लाग्यो कसरी निको पार्ने भन्ने चिन्ता पनि देखिन्छ। यसका लागि समय समयमा चेक जाँच गर्नुपर्ने र अझ 30 वर्षभन्दा बढी उमेर भएपछि वर्षको एकपटक नियमित स्वास्थ्य परीक्षण गर्नुपर्ने विज्ञहरूले बताउनु भएको छ। शारीरिक तथा मानसिक पीडा, दुःख कष्ट, धनको विनाश सँगै अन्त्यमा जीवन नै बर्बाद गराउने क्यान्सरका विषयमा सजग सचेत रहेर यसबारे सबैले जानकारी लिन अति आवश्यक छ। शारीरिक तथा मानसिक पीडा दिने पाठेघरको मुखको क्यान्सर भनेको के हो त? यो कसरी लाग्छ र पाठेघरको मुखको क्यान्सर हुनबाट जोगिन के कस्ता सावधानी अपनाउनु पर्छ भन्ने कुरा बुझाउन स्वास्थ्यकर्मी उन्नति र पाठेघरको मुखको क्यान्सरको शंका भएकी महिला अनिता बीचको संवाद सुनाउँदैछौँ।
उन्नति बहिनी, ए उन्नति बहिनी, एकैछिन पख्नुहोस् त।
किन, के भयो अनिता दिदी? यसरी हस्याङ फस्याङ गर्दै आउनु भएको छ त।
तपाईँ कता हिँड्नु भएको कुन्नी? एउटा कुरा सोध्नु थियो।
अब कता हुनु, स्वास्थ्यकर्मी भएपछि स्वास्थ्य संस्थाबाट फर्किँदै हो नि, घर जान हिँडेको दिदी।
ए, एकैछिन यतै बसेर गफ गरौँ न, कसैले थाहा नपाउने गरी। तपाईँसित मात्र कुरा गर्नु थियो। कतिको हतार छ कुन्नी, समय त होला नि।
साँझ पर्न त लागिसक्यो। अब दिदीले यति भनेपछि समय त मिलाउनै पर्यो नि। ल बसेँ म त, तपाईँ पनि बस्नुहोस् न।
ल ल हुन्छ, यतै बसौँ है त।
त्यता माटो छ, अलि यता बस्नुहोस् न। दिदीले के कुरा भन्न लाग्नु भएको हो?
मैले भेटेर कुरा गर्न खोजेको धेरै दिन भयो। के हुनु, तपाईँहरू जस्तो स्वास्थ्यकर्मीसँग स्वास्थ्यकै समस्या सुनाउने त हो नि, तर खै कसरी सुनाउनु, नसुनाउँदा पनि मनमा छटपटी मात्र भइरहेको छ।
के भयो भन्नुहोस् न दिदी। स्वास्थ्य हाम्रो लागि सबैभन्दा ठुलो कुरा हो। अप्ठ्यारो मानेर लजाएर कहाँ हुन्छ त?
हुन त हो, तर अप्ठ्यारो लाग्छ। यही अप्ठ्यारोले समस्या लिएर स्वास्थ्य संस्थामा जान पनि नसकेको म त।
स्वास्थ्यको विषयमा लजाउनु हुँदैन है दिदी। तैपनि अरू मान्छे भएको ठाउँमा कुरा राख्न अप्ठ्यारो भएको भए आज त यहाँ तपाईँ र म बाहेक कोही छैनन् त। भन्नुहोस् न के हो कुरा?
मेरो क्या भनौँ कि नभनौँ, मेरो नि यो महिनावारीको बीचबीचमा पनि रगत आउने अनि गनाउने पानी र रगत मिसिएको पानी आउने, तल्लो पेट दुख्ने गरेको छ। 4-5 महिना नै भइसक्यो क्या यस्तो भएको।
ए, पाठेघरमा समस्या आयो अनि यति कुरा पनि लुकाएर नबताएर बस्ने हो त?
मलाई त अप्ठ्यारो लाग्छ क्या बहिनी।
दिदीको त सानै उमेरमा विवाह भएको हो क्यारे, होइन त?
हो नि।
महिनावारी रोकिएको त छैन नि है?
त्यस्तो त रोकिएको छैन बहिनी।
सुन्नुहोस् दिदी, 30 देखि 60 वर्ष उमेरका सबै महिलाहरूले आफूलाई केही समस्या नभए पनि प्रत्येक 5 वर्षमा पाठेघरको मुखको परीक्षण VIA परीक्षण गराउनुपर्छ। यदि कुनै समस्या भएमा तुरुन्तै नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राख्नुपर्छ। दिदी, योभन्दा पहिले जाँच गराउनु भएको थियो कि थिएन?
छैन नि बहिनी, कहाँ गराउनु र?
हेर्नुहोस् अनिता दिदी, नेपालमा पाठेघरको मुखको क्यान्सरबाट धेरै महिलाहरूले अकालमै ज्यान गुमाइरहेका छन्। समयमा नै पाठेघरको मुखको क्यान्सर पत्ता लागेमा यसबाट बच्न सकिन्छ। हरेक महिलाले यसका लागि नियमित जाँच गराउनुपर्छ। प्रारम्भिक परीक्षणले जटिल अवस्था आउन अघि नै रोक्न सकिने भएकोले यसमा सङ्कोच मान्ने, लुकाउने, पीरचिन्ता लिने भन्दा पनि स्वास्थ्य संस्थामा गएर समय समयमा जाँच गराउनुपर्छ।
बहिनी, चिन्ता त लागिहाल्छ नि। धेरै जनाको पाठेघरको मुखको क्यान्सर भएर पाठेघर नै काटेर फाल्नु परेको भन्ने चाहिँ मैले सुनिरहेकी छु।
त्यहाँसम्मको चिन्ता लिनु पर्दैन अनिता दिदी।
नगरेर के गर्नु हामी महिलाको लागि?
तपाईँले भन्न खोज्नु भएको कुरा मैले बुझेँ। अघि मैले भनेको कुरा मनन गर्ने हो भने त सामान्यतया पाठेघरको मुखका क्यान्सरका लक्षणहरू त महिला आफैले पनि थाहा पाउन सकिन्छ नि दिदी।
प्रारम्भिक लक्षणका आधारमा आफैले पनि थाहा पाउन सकिन्छ भन्ने त सुनेको हो, खै अब कसरी भन्ने चाहिँ थाहा थिएन। खै के हो के हो।
चिन्ता पालेर लुकाएर बस्नु हुँदैन अनिता दिदी। यसो गरौँ, भोलि तपाईँ स्वास्थ्य संस्थामा आउनुहोस्, म डाक्टरसँग समय मिलाएर राख्छु।
उन्नति बहिनी, कस्तो असजिलो, महिला डाक्टरसँग मिलाइदिनु न है।
अनिता दिदी, स्वास्थ्य उपचारमा यस्तो मान्नु हुँदैन है। राम्रो डाक्टर र उपचारलाई विशेष ध्यान दिनुपर्छ।
हुन्छ नि बहिनी, म आउँछु, तर कति बजीतिर आउनु पर्ने हो कुन्नी?
त्यस्तै 10-11 बजेतिर आइपुग्नुहोस् न दिदी।
हुन्छ, म त्यसै गरी आउँछु है। हुन्छ बहिनी, म त्यसै समय मिलाएर आउँछु। अहिलेलाई गएँ है।
हुन्छ दिदी।
डाक्टर साहब नमस्कार।
नमस्कार, आउनुहोस् अनिता बहिनी।
डाक्टर साहब, खै त उन्नति बहिनीलाई त देखिन त।
स्वास्थ्यकर्मी उन्नति बहिनी एकैछिन बाहिर जानुभएको छ, आइहाल्नुहुन्छ। तपाईँको समस्याबारे उहाँले सबै कुरा मलाई बताइसक्नु भएको छ।
ए,
पहिला पाठेघरको मुखको क्यान्सर र यसको लक्षण बारेमा म तपाईँलाई केही कुरा सुनाउँछु।
हुन्छ।
त्यसपछि स्वास्थ्य जाँच गरौँला, पाठेघरको मुखको क्यान्सर हो होइन जाँच गरौँला है।
हस् डाक्टर साहब।
ल ध्यान दिएर सुन्नुहोस् है। पाठेघरको मुखको क्यान्सरका लक्षणमा पहिलो कुरो महिनावारीको बीचबीचमा पनि रगत आउने हुन सक्छ। त्यस्तै गनाउने पानी वा रगत मिसिएको पानी आउनु, यौन सम्पर्कपछि पनि रगत बग्नु, यौन सम्पर्क गर्दा दुखाइ हुनु, तल्लो पेट दुख्नु, महिनावारी रोकिएका महिलाहरूमा रगत बग्नु, दिसा पिसाब गर्दा अप्ठ्यारो हुनु, क्यान्सर धेरै फैलिएको अवस्थामा खुट्टा सुनिनु, ढाड कम्मर दुख्नु, यी मध्ये कुनै पनि लक्षण देखिएमा तुरुन्तै नजिकको स्वास्थ्य संस्थामा सम्पर्क गर्नुपर्छ। तर सुरुवाती अवस्थामा कुनै पनि लक्षणहरू नदेखिन पनि सक्छ है।
ए, यस्तो पो हो डाक्टर साहब।
कुनै पनि लक्षण देखिएमा तुरुन्त चिकित्सकसँग सल्लाह पनि लिनुपर्छ र परीक्षण पनि गर्नुपर्छ।
हजुर।
यस रोगलाई सुरुवाती अवस्थामा नै पहिचान गर्न सकेमा यो रोग निको हुने सम्भावना बढी हुन्छ। ध्यान दिएर सुन्नु भएको त छ नि अनिता बहिनी?
सुनिरहेको छु डाक्टर साहब, यदि बुझेन भने सोधौला नि, हुन्न र?
तपाईँ जचाउन आएर राम्रो गर्नुभयो।
म त डराएर उन्नति बहिनीलाई भनेकी नि, अनि उहाँकै सल्लाहमा आज जचाउन आएकी हुँ।
ए, अहिले एकछिनमा हो होइन निदो गरौँला, तर कहिलेकाहीँ लक्षण नै नदेखिएर पनि क्यान्सर फैलन सक्छ। त्यसकारण बेला बेलामा परीक्षण गराइरहनुपर्छ।
अचेल जनचेतना धेरै बढेको छ। धेरै दिदी बहिनीहरू क्यान्सर परीक्षणका लागि आउने गर्नुहुन्छ।
अहिले कुनै रोगको शङ्का लाग्यो कि जाँच्न आउने चलन बढ्न थालेको छ।
स्वास्थ्य परीक्षण भनेको रोग लागिसकेपछि मात्रै गर्ने हो भन्ने गलत सोचाइ छ, त्यो हटाउनु पर्छ। क्रमशः हट्दै गएको उन्नति बहिनीले कुरा गर्नुभयो, वास्तवमा यो सही पनि हो।
यो पाठेघरको मुखको क्यान्सर हुने जोखिम तत्त्वहरू चाहिँ के के होलान् डाक्टर साहब?
ल सुन्नुहोस् है।
हजुर।
सानै उमेरमा विवाह हुनु वा असुरक्षित यौन सम्पर्क हुनु, एकभन्दा बढी व्यक्तिसँग असुरक्षित यौन सम्पर्क हुनु, धुम्रपान तथा सुर्तीजन्य पदार्थको सेवन गर्नु, हाम्रो खानपिन तथा जीवनशैली, अत्यधिक मद्यपान यसका जोखिमका तत्त्वहरू हुन्।
अनि पाठेघरको मुखको क्यान्सरको जोखिमबाट बच्ने उपायहरू पनि त होलान् नि, के गर्ने होला यसमा?
साह्रै महत्त्वपूर्ण कुरा सोध्नुभयो। चिकित्सकको सल्लाह अनुसार नियमित रूपमा पाठेघरको मुखको परीक्षण गर्ने, त्यस्तै धुम्रपान तथा सुर्तीजन्य पदार्थको सेवन नगर्ने, कुनै पनि यौन रोग लागेको शङ्का लागेमा स्वास्थ्यकर्मीसँग सल्लाह लिने र उपचार गराउने, सुरक्षित यौन सम्पर्क गर्ने, यस रोगको बढी जोखिम हुनेहरूले नियमित रूपमा चिकित्सकको सल्लाह अनुसार परीक्षण गरिरहने नै यो रोगका बच्ने उपायहरू हुन्। यो सँगै नियमित व्यायाम गर्ने, धुम्रपान तथा मद्यपान नगर्ने, वजन सन्तुलित राख्ने, मोटोपना भएमा महिलामा क्यान्सरको सम्भावना बढी हुन्छ। यसबाट बच्ने सबैभन्दा उत्तम उपाय त नियमित स्वास्थ्य परीक्षण नै हो।
ए लौ, म त धन्न समयमा आएछु, धेरै कुरा बुझ्न पाएँ नि।
बुझ्नै पर्ने कुरा अझ धेरै छन्, तर सामान्य जानकारी तपाईँ हामी सबैले राख्नै पर्छ।
डाक्टर साहबले मेरो कौतूहलता बढाइदिनु भयो। यो सामान्य जानकारी राख्नुपर्ने कुरा के हुन् भन्न भ्याउनुहुन्छ त डाक्टर साहब?
मेरो काम नै हजुरहरूको सेवा हो भन्छु नि। ल सुन्नुहोस् है।
हुन्छ।
समयमा नै पाठेघरको मुखको क्यान्सर पत्ता लागेमा यसबाट बच्न सकिन्छ। एकपटक मात्र पनि यौन सम्पर्क भएका 30 देखि 60 वर्ष उमेरका सबै महिलाले आफूलाई केही समस्या नभए पनि प्रत्येक 5 वर्षमा पाठेघरको मुखको परीक्षण, भिआइए परीक्षण भन्छ कि त्यसलाई, त्यो गराउनु पर्छ। भिआइए परीक्षणबाट पाठेघरको मुखको क्यान्सर हुनुभन्दा करिब 10 वर्ष अगाडिको अवस्था थाहा पाउन सकिन्छ।
यो त गर्नै पर्ने कुरा पो रहेछ त, हैन?
हो, यो परीक्षण गर्दा दुख्दैन र शरीरमा कुनै नराम्रो असर पनि गर्दैन। भिआइए परीक्षण स्वास्थ्य संस्थामा गरिन्छ। सरकारी स्वास्थ्य संस्थामा भिआइए परीक्षण सेवा निशुल्क पनि पाइन्छ।
डाक्टर साहब, यो पाठेघरको मुखको क्यान्सर जुनसुकै उमेरका महिलालाई पनि हुन सक्ने रहेछ, होइन त?
हो नि, जुनसुकै उमेरका महिलामा पनि हुन सक्छ, तर नेपालमा चाहिँ बढी पाठेघरको मुखको क्यान्सर हुने महिला 30 देखि 60 वर्षसम्मका छन्। तर शङ्का लाग्दा जुनसुकै उमेरका महिलाले पनि जचाउन पर्यो नि।
भनेपछि यसको उत्तम उपाय भनेकै जचाउनु रहेछ।
हो, तसर्थ हरेक वर्ष एकपटक स्वास्थ्यकर्मी कहाँ गएर जचाउनु राम्रो हुन्छ।
यो कुरा त म एक्लैले जान्न भन्दा पनि सबै दिदीबहिनी अनि घर परिवारका सबै सदस्यले यस विषयमा सचेत हुनु राम्रो रहेछ कि कसो डाक्टर साहब?
अहिले त साह्रै मन छुने कुरा गर्नुभयो।
म त अबदेखि वर्षको एकपटक पाठेघर जचाएर ढुक्क भएर बस्छु।
सबैले यसो गरिदिने हो भनेदेखि त पाठेघरको समस्याको सजिलै निदान खोज्न सकिने थियो।
यतिन्जेल सुन्नुभयो पाठेघरको मुखको क्यान्सर भनेको के हो, यो कसरी लाग्छ र पाठेघरको मुखको क्यान्सर हुनबाट जोगिन के कस्ता सावधानी अपनाउनु पर्छ भन्ने विषयमा पाठेघरको मुखको क्यान्सरको शङ्का लागेकी अनिता र डाक्टर आराधना अनि स्वास्थ्य परीक्षणको लागि सहजीकरण गर्नुहुने महिला स्वास्थ्य स्वयंसेविका उन्नति बीचको कुराकानी। क्यान्सरले दुःख दिने, पीडा दिने, धनको नाश गर्ने सँगै मृत्यु गराएको कहाली लाग्दो अवस्था तपाई हामीले देख्दै, सुन्दै र भोग्दै आएका छौं। यसबाट बच्न बचाउन हामी सजग सचेत रहन जरुरी छ। हामीले यस विषयमा जानकारी लिनु, रोग लाग्न नदिने उपाय अपनाउनु र रोग लागिहालेमा समयमा नै उपचार गर्नु नै यसबाट बच्ने उपाय हो। यदि सुरुकै अवस्थामा पत्ता लाग्यो भने पूर्ण रूपमा निको पार्न सकिन्छ, धनजन दुवै जोगाउन सकिन्छ। तर चेतना नहुँदा, लाज र डरका कारण कसैलाई नभनी लुकाएर राख्दा बिरामीहरू जटिल अवस्थामा पुगेपछि मात्र अस्पताल आउने गलत परम्पराले धेरैलाई दुःख दिएको छ। त्यसैले क्यान्सरको चेतना जगाउन अति आवश्यक छ। तपाई हामी सबैको सजग, सचेत र सामूहिक प्रयासले क्यान्सरलाई जित्न सकिन्छ। पाठेघरको मुखको क्यान्सरबारे थप बुझ्न चाहनुहुन्छ भने राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्रको वेबसाइट www.nheicc.gov.np मा हेर्न सक्नुहुनेछ।
तपाई हाम्रो बानी व्यवहार र आचरणले स्वास्थ्यमा धेरै प्रभाव पार्दछ।
हामी स्वस्थ रहन व्यवहार तथा आचरणमा पनि सुधार ल्याउनु जरुरी हुन्छ।
हामीले सुधार गर्नुपर्ने व्यवहार र आचरणको कुरा कसरी थाहा पाउने त?
जनस्वास्थ्य रेडियो कार्यक्रम अन्तर्गतको नाटक सुन्ने गरौँ।
अनि कहिले आउँछ?
हरेक बुधबार साँझ 6 बजेर 25 मिनेटमा।
रेडियो नेपालबाट?
हजुर, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रसँगको सहकार्यमा जनस्वास्थ्य कार्यक्रम रेडियो नेपालबाट बुधबार 6:25 बजे प्रसारण हुन्छ।
अब आजका लागि जनस्वास्थ्य रेडियो कार्यक्रमबाट बिदा लिन्छौँ। स्वास्थ्य सम्बन्धी महत्वपूर्ण जानकारी लिएर अर्को बुधबार साँझ 6:25 मा तपाईलाई भेट्न आउने नै छौँ। जनस्वास्थ्य रेडियो कार्यक्रमबाट लेखक तथा संयोजक पूर्णचन्द्र घिमिरे र प्रस्तोता मनुका कुँवर यहाँहरूसँग बिदा हुन्छौँ। नमस्कार, शुभ साँझ।